ज्यान मार्ने उद्योग गरेको राजीव गुरुङ उर्फ दीपक मनाङ्गेलाई ज्यान मार्ने उद्योगमा ज्यान मारेको को जन्मकैद हुन्छ भने त्यसको आधा सजाय हुनुपर्छ भनेको, आधा भनेको 10 वर्ष, त्यसको नि आधा 5 वर्ष। 5 वर्षमा नि पहिला त्यो पूर्वपक्षमा बस्या कटाएर 28 महिना गए पुग्छ केटा, त्यस पछाडि चुनाव आउनुभन्दा 2-4 दिन अगाडि निस्कनु, त्यस पछाडि अब तेरो तर्फबाट चाहिँ अलिक गाह्रो छ कानुनले गर्दा, त्यसमा पनि अप्ठ्यारो छ। मुद्दा हो के घटनाक्रम 61 सालको हो, मुद्दा फैसला भएको पुनरावेदनबाट कहिले भएको 75 सालमा, त्यही बेला ऊ होइन 2 वर्ष कैद बसिसकेको छ होइन। 61 साल कति वर्ष त्यो 8 महिना, त्यस पछाडि मुद्दा चले पछाडि बाँकीको 2 वर्ष अहिले बसिएको छ, त्यो कट्टै हुने। अनि अब यो सजायको आधी सजाय तिरेर अब आधी सजाय कटो भनेर सजाय किनेर निक्ल्यो भनेदेखि अब भुक्तान भइसकेको हुन्छ। अनि त्यस पछाडिको चुनाव लड्न भ्याउला जस्तो छ म दीपक मनाङ्गेले अरूको कुरा गर्ने या समातिया दिन ठुलो कुरो र समाचार बनाउन निम्ति जे बोल्दाखेरि अलि हाइलाइट आउँछ भनेर त्यही बोल्न थाल्ने भनेदेखि के पनि हुँदैन। हामीले भने तपाईँहरूले क्वेसन सोध्ने हो, मैले जाने उत्तर दिने हो,
तर केपी ओली र दुर्गा प्रसाई बिचमा जुन टसल थियो नि, जुन नाति हजुरबाको बिचमा जुन टसल थियो, दुर्गा प्रसाईले बारम्बार केपी ओली मेरा हजुरबा हो भनिरहन्थे, उनीहरूको टसलले पनि कुनै न कुनै रूपमा उनीमाथि इगो साध्न सक्ने सरकारले सम्भावना कति देख्नुहुन्छ?
त्यो भइहाल्छ नि। त्यो घराइसी झगडा होइन त यो। उसो भए तपाईँले भने शब्दले यो दुर्गा प्रसाई र केपी ओलीको घराइसी झगडा होइन, हजुरबाउ र नातिको झगडालाई के भन्ने? पारिवारिक झगडा होइन।
जुन हिसाबले दुर्गा प्रसाईले डकुमेन्ट सार्वजनिक गरे नि, तपाईँले हेर्दा, तपाईँले त्यो भिडियोमा देख्दा तपाईँको नजरमा त्यसमा कति सत्यता जस्तो मान्नुहुन्छ? धेरैले त यो फेक हो भनिरहेछन्।
दुर्गा सुन्नुहोस्, अब फेक हो वा होइन, न्यायिक निराकरणका लागि प्रहरीले पनि इन्भेस्टिगेसन गरेर आफैले यो फेक भन्यो होला, तर फेक भनेर प्रमाणित भनेर गरेको छैन। उसले न्यायालयमा म्याद थप गरेर अदालत पेस गरिसक्यो होइन। यसको बारेमा छानबिन गरेर प्रतिवेदनहरू लिएर आइदिन्छौँ। यो सरकारवादी मुद्दा भएको हुनाले छानबिन गर्ने दायित्व हाम्रो हो। यो गलत जस्तो हामीलाई लाग्यो हुनाले यसलाई छानबिन गर्नुपर्ने भयो। हामी सकेसम्मको प्रमाण ल्याउँछौँ, यसलाई 5 दिन राखेर हामी छानबिन गर्न दिनुहोस् भनेर इजाजत मागे होइन आज। अनि अदालतले ल ठिक छ 5 दिन राखेर यसको त्यो छानबिन गरेर अदालतमा पेस गर भने होइन, निरूपण गर्ने अदालतले हो। अब तपाईँले सोधेकैमा भन्नुहुन्छ भनेदेखि मलाई रवि लामिछानेले पोखराबाट हिरासतबाट बोलेको कुरो पनि हो कुरो लाग्छ मलाई, पत्याउँछु, म विश्वास गर्छु, त्यसले सही कुरो गर्यो जस्तो लाग्छ मलाई। हिजो दुर्गा प्रसाईले प्रचार गरे पनि मलाई सही हो जस्तो लाग्छ होइन, पैसा हो मलाई सही जस्तो लाग्छ, मैले विश्वास गर्न नपाउने हो र होइन।
ए केपी ओलीको कम्बोडियामा पैसा भएको कुरामा
अब सही र गलत अदालतले छुट्याउँछ, अदालतको जे फैसला आउँछ त्यो म स्वीकारिहाल्छु होइन, स्वीकार्नुपर्छ नि अदालतको होइन। त्यो पनि चित्त नबुझे माथिल्लो निकाय जा भनेर न्यायाधीश आफैले लेखेर दिन्छन्, त्यो मैले स्वीकार्नुपर्छ, कानुनले भन्छ। न्यायालयबाट आएको फैसला स्वीकार्नुपर्छ भनेर कानुनले भनेको छ, मैले स्वीकार्दिनँ भन्न पाउँदिनँ, नस्वीकार्ने होइन स्वीकार्छु, तर विश्वास त मैले गर्न पाइहालेँ नि, पाउँदिनँ। मैले रामले के रामायणमा हलो जोत्दाखेरि बच्चो भेटियो भनेको कुरो नि विश्वास गरेकै हो मान्छे होइन। 7 दिन 7 रातसम्म कान्छी अमलामा गोवर्धन पर्वत बोकेर बसे भनेर लेखिया छ धर्मशास्त्रमा, त्यो हिसाब विश्वास गरेकै हो मैले विश्वासै गरेँ मान्छे हो, विश्वास गरेँ होइन मैले होइन। सकिन्छ त गोवर्धन पर्वत एउटै व्यक्तिले कान्छी अमलामा 7 दिन 7 रातसम्म नखाइकन बस्नु त सक्दैन मान्छे, सुतेर अनसन होइन, टक्क बसेर 7 दिन 7 रातसम्म चाहिँ पुरै पहाड कान्छी अम्लोमा बोक्या रे, त्यो कुरो त विश्वास गरेर बस्या मान्छे। अब म रवि दुर्गा प्रसाई भने त मैले चिनजानका मान्छे, फलाना छु म आइज भन्दाखेरि जाँदाखेरि ती हुन्थे, मलाई विश्वास लाग्छ, के फरक पर्छ। घरैमा छु आउनुहोस् भन्दाखेरि जाँदा घरैमा हुन्थे होइन, झुटो बोले जस्तो लाग्दैन मलाई। त्यसकारण उनीहरूले भनेका कुरामा मलाई विश्वास छ। सत्य तथ्य के हो अदालतले छुट्याउँछ हो, अदालतले के परिणाम लिएर आउँछ त्यसलाई स्वीकार्ने दायित्व मेरो।
प्रधानमन्त्री केपी ओलीले विशेष गरी एमाले दुष्प्रचार गर्न खोजियो, फेक डकुमेन्ट प्रस्तुत गर्न खोजियो, यो क्षम्य हुँदैन भन्ने किसिमको एमाले तब्काको त्यो।
ठिक छ, क्षम्य हुँदैन भनेर त समातेर लया हो नि। क्षमा गरे भएदेखि त घरमा बसिहाल्थ्यो नि, चौकीमा लया होइन, क्षमा नहुने भएर लिएर गएको। अब फेक हो कि के हो भन्ने कुरो त छानबिन गर्नु पर्ला नि त। छानबिन नगरिकन भन्ने हो कि? म हिजो अस्ति म घरमा थिएँ होइन, तुलसीको मोठमा होम हाल्नुपर्छ भनेर 2 गते गएको थिएँ म घर। 3 गते उनले त्यहाँ प्रसार गरे, म 3 गते फर्केर काठमाडौँ आएन। 4 गतेमा आउने बित्तिकै म केपी शर्मा ओली, खड्ग प्रसाद गिरी जे भने पनि उसको राजीनामा माग्छु भनेर आएको हो म, होइन। तर मैले हिजो राजीनामा मागेन, छानबिन गर भने। किन कि दुर्गा प्रसाईले त्यो अभियोजन लगाउने बित्तिकै कि ओलीले जाहिर छोड्नुपर्छ कि अभियोजन लाउने मान्छेलाई पक्रिनुपर्छ, दुईटा मध्ये एउटा त हुनुपर्छ। दुर्गा प्रसाई पक्रेको कारणले गर्दाखेरि छानबिन गर, छानबिनसम्म चुप लाग्ने, मैले राजीनामा मागेको छैन।
प्रधानमन्त्री केपी ओली एमालेको नेतृत्वमा सरकार, एमाले 1 लाख कार्यकर्ता काठमाडौँमा उतार्दैछ। सुशासन, समृद्धि, विकास के के गर्यौँ भनेर भन्नका लागि, जनतालाई बुझाउनका लागि र यो अराजक समाजलाई भाँड्नेहरूका विरुद्धमा भनेर जनजागरण अभियान, यसलाई कसरी हेर्नुहुन्छ?
कसरी हेर्नु नि, पर्सि कतिजना लिएर आउँछ त्यो हेरौँला, के बोल्छ त्यो सुनौँला, जवाफ के दिनुपर्छ रेडिमेड एन्सर बनाएर लिएर आउँला। तपाईँ फेरि पनि त बोलाउनुहुन्छ होला मलाई, जवाफ दिइहाल्छु नि म, होइन। 1 लाख किन ल्याउने? सरकारमा बसेर अराजक भयो। यो बोधराज न्यौपानेले अराजक बोल्छ भन्ने कुरो स्वयं बोधराजलाई थाहा छ, विभिन्न व्यक्तिहरूलाई आक्षेप लाउँछ त्यो पनि थाहा छ। तर मेरो हरेक आक्षेपहरू यिनीहरूले 10 चोटि भने पछाडि बल्ल मैले एकचोटि भने नि हो, त्यो पनि तपाईँहरूले प्लेटफर्म दिया हुनाले। यिनीहरूले लगाएको, एकले अर्काले लगाएको आक्षेपहरू सुन्नु भएको छ तपाईँले? प्रचण्डले भने सुनेको छ? चाइनाको कार्ड फाल्यो अस्ति मात्रै बोलेको, ओलीले बोले तपाईँले सुनेको छ? यो फटा, त्यो सबै अराजक हो भने अस्ति साथी राखेर अगाडि सिस्नो पानीले कविता बनाएको, जनतालाई त्यस्तरी चित्त बुझेको विगत 10 वर्षदेखिको एउटा पनि शब्दमा नो कमेन्ट। शैली पो देउसी भैलोको छ, तर देउसी भैलोमा देउसी रे भनेर भनिया छ। छोराले गाँजा नतानोस्, बुहारीले छड्के नहानोस्, आशीर्वाद, अहिलेको आशीर्वाद त अझ देखिया छँदैछ।
रवि लामिछानेलाई जुन हिसाबले पोखरा, भैरवा हुँदै अब स्वर्णलक्ष्मी काठमाडौँमा पनि ल्याउने, उनका जुन अरू छवि जोशीहरू लगायतका रमतेलहरूलाई चाहिँ काठमाडौँ ल्याइसकियो, बयान गराइसकियो, अब उनको पालो पनि भनिरहेछन्।
हुन्छ, गरून्, कौन सी बडी बात हो त?
जुन सम्पत्ति शुद्धिकरण र मनी लन्ड्रिङमा पनि, हुन्डीमा पनि उनलाई संलग्न रहनु भन्ने हिसाबले छानबिन गर्ने भनिसके, यसलाई कसरी हेर्नु भएको छ?
जेसुकै होइन। ए बाबा, त कस्तो कुरा गरे, कस्तो कुरा गर्नुहुन्छ? यो मैले अघि तपाईँलाई भन्दा भन्दै बिर्सेछु। यी फटाहरूले, अब सत्य भनौँ भनेदेखि त भनेको कुरो पुगेन, त्यसकारण फटाहरूले, यी फटाहरूले म केटाकेटी छँदा पम्बादेवी ठकुरीका नाममा स्विस बैङ्कमा नेपालको 1 वर्षको बजेट बराबर पैसा छ भनेर भने मैले पत्याएँ। त्यसकारण मैले पञ्चायत विरुद्ध फासिस्ट पञ्चायत मुर्दाबाद भन्ने नारामा फासिस्ट पञ्चायत भन्नलाई गाउनलाई त मलाई पालो दिँदैन थिए, मुर्दाबाद भन्ने त हाम्रै भागा परेको थियो। मुर्दाबाद भन्नेको मान्छे मै हो, मैले पत्याएकै हो। 1 वर्षको बजेट भने अहिले कन्भर्ट गर्ने हो भनेदेखि 17 खरब ए 18 खरब 50 51 अरब हुन्छ होइन? अहिलेको बजेट कति? 18 खरब 51 अरब होइन हुन्छ कि 17 खरब 51 अरब हो होइन? यो सम्झिन पनि गाह्रो भइसक्यो। जनताले पाउने जम्मा 2 खरब हो, अरू जम्मा यिनले खाने हो, ऋण तिरेर बाँकी रकाएको ऋण लिएर आएर तिर्ने हो होइन? त्यो छ भने पछाडि 18 खरब बराबरको रकम पम्फादेवी ठकुरीको नाममा छ स्विस बैङ्कमा भने पत्याएको थियो हामीले। भने अहिले दुर्गा प्रसाईले भनेको, रवि लामिछानेले भने किन नपत्याउनु, पत्याइहाल्छौँ। अनि रवि लामिछानेको हकमा तपाईँले भन्नुभयो खड्ग प्रसाद ओलीले खड्क कि खड्ग, फेरि हिजोबाट नाम पनि बिग्रियो, दुर्गाले खड्ग लेखेको छ, यतापट्टि खड्क रहेछ होइन, क कि क, नाम त क हुनुपर्ने, खड्ग भने दुर्गाको त हतियारै खड्ग हो होइन, उसले त लेख्ने नै खड्ग हो, उनी दुर्गा भए पछाडि दुर्गाको हातमा त खड्ग हुन्छ होइन, खड्ग नै होला त्यो। अनि त्यो खड्ग प्रसादले 14 वर्ष जेल बस्या भन्ने थाहा छ तपाईँलाई? शेरबहादुर देउबा जेल बस्या थाहा छ, मोहनचन्द्र अधिकारी जेल बस्या थाहा छ होइन। त्यस पछाडि गएर प्रचण्ड बाबुरामहरूले नेपाल बस्दा डोल्पामा, रोल्पामा होइन, रुकुम रोल्पा, अनि होइन भने नेपाल छोडे पछाडि हिन्दुस्तानमा बसेर कति दिन रगत बगाए, कतिजना साथीले खाला खनेर पुरे, कति के गरे, त्यसरी आन्दोलन गरेर बल्ल सत्तामा पुग्या हो। त्यो सहज थिएन, सजिलो थिएन। सेना र प्रहरीसँग फेस टु फेस गोलीसँग वार गरेर आएको हो भनेदेखि बस प्लेन चढेर बयान दिन जान पाउँदाखेरिको के का प्लेन चढेर देख्नुभयो नि तपाईँले, पोखराबाट भैरवा झर्या त प्लेनमा होइन, अब पोखराबाट यता आउने पनि प्लेनमै हो होइन, भरे भोलि कहिले ल्याउने हो? प्लेनै चढाएर, प्लेन चढेर जाने, मजाले खान पाइया छ, उडो सुपिया नलाइने सिरो ठड्न पाइया छ, आनन्दले बसेर अनि राष्ट्रिय आन्दोलनमा योगदान पुर्याउन पाइया छ। के फरक पर्छ त्यो? 1 महिना 2 महिना 4 महिना रवि बस्नु, 2-4 दिन गएर 1-2 महिना दुर्गा प्रसाई हल्लिनु जेलमा। सत्ता विरोधका सत्ताधारी विरुद्ध होइन एग्रेसिभ तरिकाले लागेको मान्छेलाई सत्ताले, राज्यले, राज्य जहाँ शासक निर्मम हुन्छ, निर्मम शासकका विरुद्ध बोल्दाखेरि शासकले आफूमाथि अप्ठ्यारोको आइलागेको अनुभव गरे दिन लिएर गएर जाग्छ, दुर्गालाई पायो भने जाग्छ, बोधराज भेटायो भने उ गर्छ। त्यसमाथि अहिलेको प्रधानमन्त्री त तपाईँले र मैले प्रष्ट चिनेको छ। खोजी खोजी आरोप लगाएको कुरा पढ्छ होइन, बोलाइ बोलाइ थुन्छ, खोजी खोजी सुन्छ, बोलाइ बोलाइ थुन्छ भनेर नारा लाए हुन्छ ओलीले। ओलीले कसैले गाली गर्यो भने, आफूलाई बदनाम गरायो भने त्यस्तो बदनामहरू खोजी खोजी सुन्छ र बोलाइ बोलाइ थुन्छ भनेर नारा लाएर हिँडे हुन्छ सडकमा अहिले।
तर पछिल्लो समय चाहिँ रविलाई अब उठ्नै नसक्ने गरी राजनीतिक हिसाबमा अधिकार विहीन बनाएर निकाल्छन् यिनीहरूले, निकाल्न पऱ्यो भने भनिरहेछन्, त्यो सम्भावना कति छ?
कस्तो त्यो प्रुफै गरेर त्यस्तै बनाएर त्यतिसम्म उसले गरेकै रहेछ भने यिनीहरूले निकाल्छन् त्यसरी होइन। ज्यानमारा भनेर गोलघरभित्र जाकेर निकाले मान्छेले चारचोटि प्रधानमन्त्री खाइसक्यो यो देशमा। हो, टाउको काटेर लिएर आऊ म 50 लाख दिन्छु भनेर शेरबहादुरले भने, शेरबहादुरले आफैले प्रधानमन्त्री बनाइदियो प्रचण्डलाई। तपाईँले र मैले देखाएको छ, बाबुरामलाई, त्यो भइसकेको छ। अहिले ब्ल्याक लिस्टमा बस्या मन्त्री छ, भ्रष्टाचारको आरोप लाए झन्डा लाएर हिँड्छ यो देशमा। अकुत सम्पत्ति कमाएको देखिया छ होइन, देखिया छ। नारा लाउँछन् होइन, फलानालाई समातेर जाक, आरजु 2 दिनमा जाक्यो, रविले जाक्यो भने अस्ति सबैले माला लिएर मात्रै आउनु भनेर विज्ञप्ति निकाल्छ अर्को। ए तपाईँ यत्रा नौटङ्की देखिया देशमा तपाईँले एकरूपता देख्नुभएछ? यहाँ सोसियल मिडियामा एकताका भरि भराउ थियो, आरजुलाई आज पक्रिँदै आरजु भागिन, सामाजिक सञ्जालका शीर्षकहरू हो, आरजु आजैदेखि भागिन, आरजुलाई इन्टरपोल मार्फत ल्याइँदै, आरजुलाई आजै कराबज्याप पारिँदै, यस्ता यस्ता टाइटलहरू थिए सोसियल मिडियामा। त्यो मान्छेलाई अस्ति अर्को सोसियल मिडियामा अर्को टाइटल आयो, हाम्रो परराष्ट्र मन्त्रीज्यू आउँदै हुनुहुन्छ, उहाँलाई स्वागत गर्नलाई हरेकले फुलको माला लिएर आउनु भनेर उर्दी जारी भएको छ। सोसियल मिडियामा अर्को समाचार आएछ। यस्ता समाचार जम्मै देख्न पाइने भएपछि टेन्सन नलिनु। घाम झुल्किन लाग्यो, अब घाम लगाएर अलिकति घाम लगाए पछाडि म आइहाल्छु पनि भन्न पाइन्छ होइन। अहिले फेरि फोन आयो भनेदेखि म अहिले के भन्छु, घाम अस्ताइसके भनेर मलाई फोन आउँछ, ल म आइहालेँ, अब ढिला भयो म आइहालेँ घर भनिदिन्छु। ए हरेक दिन हुन्छ नि, घाम झुल्कियो आज बिहानै आजै झुल्किया हो, अस्ताको नि आजै हो। उही दिन त दुईवटा काम हुन्छ भने अब यस्ता काम त कति कति।
आज सहकारी पीडितहरू माइतीघरमा आन्दोलन गरे, आफूले राखेको रकम फिर्ता गर भनेर सरकारलाई नाराबाजी गरे। त्यहाँ एक किसिमले भन्यो भने झडपको स्थिति सिर्जना भयो। यसलाई कसरी हेर्नु भएको छ?
1 वर्ष 14 महिना पछाडि फेरि आन्दोलन आएको बिचमा स्थगन रहेर अहिले हो कि हो कि भने पछाडिको देला कि भन्ने आश गरेर घर बसेकाहरू पनि नदिने सरकारले भयो भन्ने कन्फर्म भइसकेपछि बल्ल हामीले भनेको कुरो पत्याएछन्, सडकमा आए। यो सरकारले सहकारीमा बचतको पैसा फिर्ता गर्दैन, यो आफै हो, यो आफै हो। सहकारीबाट पैसा खाने सर्वाधिक पैसा यिनैले खाइछन्, यिनलाई दिया भोट र सहकारीमा जम्मा गरेर नोट फिर्ता हुँदैन भनेर हामीले पटक पटक भन्दै आएको होइन। र अहिलेसम्मको नियतले सरकारले यी सहकारीका बचतकर्ताहरूको पैसा फिर्ता नदिने नियतका साथ लागि परेको छ। अझै सजग भए हुन्छ उनीहरूले, यसले गलत बोल्यो, जनता छोरा पैसा खाने भयो भनेर भन्लान्, गाली गर्लान्, तर नियत सरकारको भन्दैछु म, सहकारीका बचतकर्ताहरूको बचत फिर्ता हुने उपाय यो होइन है। यो आन्दोलन हामी कारबाही गराउँछौँ, ती ठग लिएर आउँछौँ, तिनलाई तिराउँछौँ, पैसा फिर्ता दिन्छौँ। जब सरकारले भन्यो तब उसले नियतवश तिमीहरूका पैसा सिद्धिए, ढुस भए, तिमीहरू यो पैसा नलाग, आफ्नो गरी खाऊ, यहाँ आउँदाखेरि डन्डी खाने मात्रै हो। प्रत्यक्ष रूपमा भनेको सरकारले त्यही हो, सहकारीको बचतको पैसा फिर्ता हुँदैन, यो मोडालिटीले फिर्ता हुँदैन, यिनीहरूले गर्दैनन्। र पटक पटक मैले भन्ने गरेको छु, आगामी निर्वाचनको घोषणापत्रमा यिनीहरू लेख्नेछन् कि सहकारीको बचत रकम हाम्रो पार्टीलाई भोट हाल्नुभयो भने, हाम्रो पार्टीको सरकार बन्यो भने हामी तपाईँहरूको बचत फिर्ता दिन्छौँ भनेर यी तिनटै दलले लेख्छन्, चारैवटा दलले लेख्छन्, पहिलो दोस्रो तेस्रो चौथो जम्मै दलले घोषणापत्रमा लेख्छन्। हेर्नु होइन,
सहकारी पीडितहरूको पैसा फिर्ता हुने
पैसा फिर्ता हुँदैन, जसले जित्छ त्यसले दिँदैन भनेर भनेको छु मैले। अझ चुनावको नारा घोषणापत्र हो यिनीहरूको, पैसा दिँदैनन्, यही पैसाको नामबाट फेरि पनि भोट लिन्छन् यी जनतासँग, फेरि पनि ठग्छन्।
तर जनता त आन्दोलनमा उत्रिसके,
कहाँबाट उत्रे, कति उत्रे? झन्डै 3-6 खरब रुपियाँ पैसा दायाँ बायाँ भएको छ जब बचत गर्दा छन्।
दिनभरि त्यहाँ हजारौँ सङ्ख्यामा थिए जनता।
3 खरब रुपियाँ पैसा घोटाला भएको छ, 40वटामा मात्रै 87 अरब रुपियाँ पैसा देखिया छ। अनि सरकार कहाँनिर लागि परेको छ? रवि लामिछानेमा। कमल, तपाईँको जिउबाट 4 पाउन्ड रगत हरायो, खोइ भन्दाखेरि लामखुट्टेले खायो, लामखुट्टेले 4 पाउन्ड रगत खान्छ? जुगाले खायो, जुगाले 4 पाउन्ड खान्छ? रवि लामिछाने भनेको त्यो तपाईँको जिउबाट हराएको 4 पाउन्ड रगत मध्येको लामखुट्टेले खाएको रगत मात्रै हो। यदि सहकारीको ठगी प्रमाणित भएमा पनि, प्रमाणित भएमा नि त्यति होइन रवि लामिछाने, नभए त छँदै छैन। भने पछाडि रवि लामिछानेपट्टि केस डाइभर्ट गराएर जनता छोरालाई तपाईँहरूको पैसा हामी जसरी नै फिर्ता गराउँछौँ भनेर रेड कलर नोटिस जारी गरिदिने, सहकारीमा हामी के खाता बन्द गराइदिन्छौँ, गाउँल्या छोरा जग्गा लिलाम गराएर सुकुम्बासी बनाइदिन्छौँ भन्ने निर्णय गर्ने। वास्तवमा सहकारीका बचतकर्ताहरूको रकम कसरी फिर्ता गर्ने भन्ने बारेमा एक दिन पनि छलफल गरेको छैन। सहकारी पीडितहरू पोहोरको मङ्सिरको चुनाव 2 वर्ष अगाडि मङ्सिरको चुनाव अगाडि नै भदौदेखि नै पैसा अप्ठ्यारो, त्यो भदौदेखि मङ्सिरसम्म जनता छोराहरूले अहिले चुनावले गर्दाखेरि यताउति गरेर पैसा निस्किया छैन, हामी अहिले ऋण लगानी गर्न सक्दैनौँ, अहिले लगानी बन्द गरेका छ 3-4 महिनालाई भनेर जनतासँग बचत चाहिँ उठाइराख्ने, तर लगानी चाहिँ नगरिकन बसेका। त्यो बचत उठाउँदै नेतालाई जाँड खाने पैसा, जाँड किन्ने पैसा दिँदै, बचत उठाउँदै नेतालाई जाँड खाने पैसा दिँदै, बचत उठाउँदै जाँड किन्ने पैसा दिँदै गरे। चुनाव सिद्धियो, जना भोट गर्न मत हाले, भोट गरिसके पछाडि अब पैसाले खाँचो पऱ्यो, खाँचो पर्या जति पैसा सबै झिक्न गएको होइन, खाँचो पर्या जति पैसा लिन जाँदाखेरि सहकारीले भोलि आइजो, पर्सि आइजो, निकोर्सी आइजो भन्दा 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 मङ्सिर गयो, पुस गयो, माघ गयो, फागुन गयो। चैत लागे पछाडि सहकारीको आफूले बचत गरे सहकारीको कार्यालय छोडेर अनि माइतीघर मण्डला आए।
सहकारी पीडितहरू माइतीघर मण्डला आए। जब माइतीघर मण्डलामा सहकारी पीडितहरू आए त्यस पछाडि आन्दोलन गर्दै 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 67 दिन जति बेला म रु 500 र 1000 हटाऊ, भ्रष्टाचार नियन्त्रणको सहज उपाय 500 र 1000को नोट हटाउनुपर्छ, हरेक व्यक्तिको सिङ्गल खाता बनाउनुपर्छ, यो देशको आर्थिक कारोबार आम जनतादेखि नेतासम्मको सबैको पारदर्शी अर्थनीतिका लागि एक व्यक्ति एक खाता, नोट ठुलो आउट नगरेसम्म देश सुध्रिँदैन, भ्रष्टाचार नभएको ठाउँ मैले काहीँ पनि देखिनँ भनेर म माइतीघर मण्डलाको होइन 365 दिने आन्दोलन गरेर बसेको थिएँ म। त्यति बेला सँगै सहकारीका पीडितहरू त्यहाँ सडकमा आएर दिनौँ बिहानदेखि आवासीय आन्दोलन गरे। आवासीय आन्दोलन बेलुकै ती सुत्ने, त्यसलाई आवासीय आन्दोलन भनिन्छ होइन? गरे हुन् कि होइन? राति शुद्ध बसेर
तर घाइते हुने परिस्थिति भयो नि, सिर्जना भयो नि, आफ्नो पैसा बचत गरेको पैसा फिर्ता गर भनेर माइतीघरमा आन्दोलन गरिरहँदा आन्दोलनकारीहरू घाइते हुनुपर्ने परिस्थिति जुन सिर्जना भयो नि, यसलाई कसरी हेर्नुहुन्छ?
सुन,
सरकारले जुन हिसाबले दमन गर्यो।
त्यो त कस्तो कुरो गरे, कस्तो कुरो गरे। इगोइस्ट, आफ्नो गुणगान गाएको मात्रै सुन्न सक्ने, गुणगान नगाएको के अर्काले आफ्नो विरोध गरे सुन्न नसक्ने, यस्तो प्रविधि भएको हामीले कथामा पढेको, कथामा त्यो पनि के अरे त्यो धार्मिक पुराण लागेका ठाउँमा बाहुनहरूले वाचन गर्दाखेरि यस्तो नेचर भएको मान्छे राजा भएर शासक भएर नेचर कस्तो थियो भने आफ्नो गुणगान गाउनेलाई सम्मान गर्ने, आफूलाई विरोध गर्ने अथवा आफ्नो गुणगान नगाउनेलाई पनि खोजी खोजी चुट्न पठाउँथ्यो हिरण्यकश्यपुले। त्यसकै झल्को आउने खाले अहिलेको शासक कार्यकारी प्रमुख छ देशमा। नाम थाहा छ तपाईँहरूलाई होइन? नाम थाहा छ नि होइन? आजभोलि बहुत चर्चाको विषयमा बस्या व्यक्ति, उसका विरुद्ध त्यहाँबाट केपी चोर देश चोर भनेर नारा लगाए पछाडि त्यहाँ मान्छे कुट्या हो होइन? केपी ओली मुर्दाबाद, केपी चोर देश चोर भन्न थाले थिए। अब जसले गुणगान गाउने मान्छेलाई मात्रै हेर्ने, आफ्नो गुणगान नगाउने अथवा विरोध गर्ने तथा गुणगान नगाउने दुवैलाई सिद्ध्याउनुपर्छ भन्ने त्यस्तो प्रविधि भएको व्यक्ति सरकारमा हुँदाखेरि अनिखेर त्यही व्यक्तिका विरुद्ध नारा लगाए पछाडि अनि उसले अराएको मान्ने प्रहरीले डन्डीले हिर्काउनु परेन, हिर्कायो डन्डी, दुई चारजनाको रहतै।